जन्मेर रोजगारको सिलसिलामा जापानमा रहनुहुने अर्घाखाँचीवासीको संस्था अर्घाखाँची समाज जापान द्वारा अर्घाखाँची अस्पताललाई सामग्री हस्तान्तरण कार्यक्रममा हामी जुटिरहेका छौँ। यो कार्यक्रम सञ्चालक म सहयोगी विसीको तर्फदेखि सबैलाई शुभ बिहानीको हार्दिक नमस्कार टक्राउन चाहन्छु। हामीले यो कार्यक्रमलाई अत्यन्तै छोटो रूपमा लाने प्रयास गरिरहेका छौँ। यस संस्थाका कृष्ण केसीज्यूलाई यो छोटो औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु।
ठिक छ।
अर्घाखाँची जिल्लाको यो अस्पतालमा विगत 6-7 वर्षदेखि अनवरत रूपमा सेवा पुर्याउनुभएका हामी सबैका आदरणीय व्यक्तित्व यस अस्पतालका प्रमुख डाक्टर जगन्नाथ तिवारीजीलाई यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्छु। त्यसै गरी यस सहयोग कार्यक्रमको सहजकर्ताको रूपमा र अर्घाखाँची हस्पिटल प्रणालीको अध्यक्ष आदरणीय सामाजिक व्यक्तित्व नारायण पौडेलज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। हामी सबैका प्रेरणाका स्रोत आदरणीय दाजु भीम लेकालीज्यूलाई यस कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्छु। साथै यो एउटा अत्यन्तै राम्रो काममा विशेष रूपमा हार्दिक स्वागत गर्न चाहन्छु। महानुभावहरू, अर्घाखाँची जिल्लाको यो 15 शैय्याको अस्पताल जहाँ बिरामीको उपचारको निम्ति
अरू भएर हुन्न।
35-40वटा बेडहरूको व्यावहारिक व्यवस्थापन गरेर जुन सेवा पुर्याउनु भएको छ जिल्ला अस्पतालले,
मैले त्यो तँलाई अस्ति गर भनेको थिएँ, आउँदा जनातिर।
यो उपचारको प्रक्रियामा जति हामीले उहाँको प्रचार प्रसार गर्नुपर्ने, उहाँले सेवा पुर्याएको बारेमा हामीले, तर पनि यसलाई यो अस्पतालको व्यवस्थालाई सहयोग पुर्याउनको निम्ति केही मिडिया साथीहरूले जिल्ला अस्पतालका बारेमा मिडियामा प्रचार गरिसकेपछि सबैको ध्यान अहिले जिल्ला अस्पतालमा पुगेको छ। राजनीतिक दलहरू, सामाजिक व्यक्तित्वहरू, देश विदेशमा रहने सम्पूर्ण नेपालीहरू, जिल्लावासीहरूले अर्घाखाँची जिल्ला अस्पताललाई अब समय अनुकूल अगाडि बढाउनुपर्छ भन्ने किसिमको एउटा ध्येय चाहिँ रहेको हामीले पाएका छौँ। यसै बिचमा दसैँ तिहारको मौका छोपेर आफ्नो घरमा आउनुभएका यस समाजका उपाध्यक्ष ज्यूले केही दिन पहिला जिल्ला अस्पतालमा जाउँ भनेर सुरुमा म र उहाँ आयौँ। हामीले गोप्य रूपमै यहाँको बारेमा बुझ्यौँ, किनभने अब त्यत्तिकै हामीले आश्वासन दिने अवस्था थिएन। पछि नारायणजी आउनुभयो अनि यहाँको केही भिडियोहरू, केही कुराहरू हामीले समाजको केन्द्रीय चाहिँ कार्यालय जापानमा पठाइसकेपछि अनलाइन मिटिङद्वारा जिल्ला अस्पतालमा यी सामग्रीहरू जुन अत्यावश्यक देखेका छन्, semi folder deluxe bed 6 थान, बेड साइड लकर 6 थान, 3 सिटर चेयर 4 थान र वाटर डिस्पेन्सर चाहिँ अत्यावश्यक देखिएको भन्ने कुराहरू भइसकेपछि उहाँहरूले त्यो सामानहरू किन्न र झन्डै 2,50,000को लागतमा यी सामानहरू यहाँ यसलाई सङ्कलन गरेर अनि जिल्ला अस्पताल डाक्टर साहब सहयोग पुर्याउने जापानमा रहेका सम्पूर्ण नेपाली दाजुभाइहरू, खास गरी जिल्लावासी मानवहरूलाई हामी सबैको तर्फदेखि हार्दिक हार्दिक धन्यवाद, हार्दिक आभार र यहाँहरूले यो जिल्ला अस्पतालमा पुर्याउनु भएको यो सहयोगको निम्ति मुरी मुरी धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ। विभिन्न मिडियाबाट, लाइभबाट र भिडियोबाट देख्नुहुने सम्पूर्ण अर्घाखाँचीवासीहरू यहाँहरू धन्यवादका पात्र हुनुहुन्छ। यहाँहरूले संस्था सन् 2015मा स्थापना गरेपछि अर्घाखाँची जिल्लाका दर्जनौँ ठाउँहरूमा विभिन्न किसिमले आपदमा परेका दाजुभाइहरू लगायत विभिन्न ठाउँमा यहाँहरूले झन्डै 20 लाख बराबरको आर्थिक सहयोग गरेको मैले जानकारी प्राप्त गरेको छु र अहिले पनि 2,50,000 बराबरको यो सामानहरू खरिद गरेर यहाँ दिँदै हुनुहुन्छ। र यो सामान हामी संस्थाका उपाध्यक्ष आदरणीय व्यक्तित्व कृष्ण केसीज्यूबाट हाम्रो जिल्ला अस्पताल, यो अर्घाखाँची जिल्ला अस्पतालको प्रमुखज्यूलाई हस्तान्तरण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। र सजिलोको लागि हामीले वाटर डिस्पेन्सर चाहिँ हामीले हस्तान्तरण गरेछौँ। उचाल्नु। साङ्केतिक रूपमा उहाँले यसलाई ग्रहण गर्नुभएको छ। धेरै धेरै धन्यवाद, आभार। र यो यहाँ प्रदान गरेको सामानहरू त्यसलाई व्यवस्थापन, त्यसलाई सुरक्षित गर्ने कुरामा जिल्ला अस्पतालले पक्कै पनि, अर्घाखाँची अस्पतालले पक्कै पनि व्यवस्थापन गर्नमा कुनै कमी राख्ने छैन। हामी पछि पछि पनि अन्य सामानहरू, यहाँ एउटा डिप फ्रिजको पनि अत्यावश्यक देखिएको छ, लगायतका केही सामानहरू हामी पछि अन्य संस्थाहरूबाट पनि हामीले अपेक्षा गरेका छौँ। र सबैको एउटा चाहिँ सहयोग गर्ने एउटा केन्द्र बन्नेछ जिल्ला अस्पताल र अर्घाखाँची जिल्ला अस्पताल अथवा यो जिल्ला अस्पताल भनौँ अर्घाखाँची अस्पताल सन्धिखर्क अब क्रमशः एउटा चाहिँ समयको विकासमा फड्को मार्नेछ भन्दै म छोटो आफ्ना भनाइ राखिदिनको निम्ति हाम्रो पत्रकार महासङ्घको आदरणीय अध्यक्षजी हेम लेकालीज्यूलाई हार्दिक अनुरोध गर्छु।
हुन्छ, धन्यवाद सञ्चालक सहयोगी सर, कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथि आदरणीय डाक्टर साहब, विशिष्ट अतिथि अर्घाखाँची अस्पताल प्रणालीका अध्यक्षज्यू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिज्यू, सम्पूर्ण समादरणीय मिडियाकर्मी साथीहरू, अस्पतालका आदरणीय सिस्टर नर्सहरू, डाक्टर साहबहरू लगायत बिरामीका आफन्तजनहरू र बिरामी साथीहरू सबैलाई म पत्रकार महासङ्घको तर्फबाट सादर अभिवादन नमस्कार टक्र्याउँछु। एउटा उखान छ, भनिन्छ लक्ष्मीप्रसाद देवकोटाले एउटा कविता वाचन गर्नुभएको छ। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो। आज हामी साँच्चीकै एउटा मानव मन्दिरमा छौँ र यो महान कार्य जसले दिनौँ दिन चहराइरहेका घाउहरूमा मलमपट्टि लगाइरहनु भएको छ आदरणीय डाक्टर साहबहरूले। र लामो समयदेखि हामीले धेरै मान्छेहरूलाई उद्धार गरेका छौँ, धेरैको जीवन दिएका छौँ यो कार्यालयबाट। त्यसो भएको हुनाले पनि साँच्चीकै अर्घाखाँचीको समुन्नत समृद्धि हो भने स्वास्थ्य क्षेत्रलाई धेरै माथि उठाउन जरुरी छ र अर्घाखाँचीको यो अस्पताललाई अझ धेरै माथि उठाउन हामीले मिडियाको तर्फबाट पनि धेरै बहसहरू चलाएका छौँ। यसलाई 50 सयको अस्पताल बनाउने कुरामा प्रदेशसँग पनि छलफल बहस भइरहेको छ। केन्द्रीय सरकारले पनि यसको अवधारणा प्रदेशमा आइसकेपछि प्रदेश मार्फत यो गतिविधि अगाडि बढ्दैछ र अब सहयोगी मनहरूले पनि यसरी नै साथ सहयोग गर्नुपर्ने जिल्ला अस्पताललाई असाध्यै आवश्यक छ। हामीले देखेका थियौँ अस्ति भर्खर गएको समय पनि धेरै बिरामीहरूले गल्लीमा बसेर, सडकमा पेटीमा बसेर असाध्यै दुःखका साथ, किनभने ठाउँ नभएको, बेड नभएको आदि इत्यादि कारणले सेवा मतलब उपलब्ध गराइरहनु भएको थियो, सेवा चाहिँ लिइरहनु भएको थियो। त्यस्तो स्थितिमा अर्घाखाँची समाज कतारमा रहने, के अरे जापानमा रहने साथीहरूले जुन एउटा महत्त्वपूर्ण सहयोग प्रदान गर्नुभएको छ, यसको निम्ति उहाँहरूको संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दछु र भोलिका दिनमा पनि अर्घाखाँचीको समृद्धिको निम्ति उहाँहरूसँग हरेक क्षेत्रमा सहकार्य गर्दै मिडियाको क्षेत्रको तर्फबाट पनि हामीले साथ सहयोग रहनेछ। उहाँहरूको संस्था फलोस् फुलोस्, समृद्धिको अगाडि दिशामा अगाडि बढोस्, यो शुभकामना शुभेच्छा व्यक्त गर्न चाहेँ। र सँगसँगै डाक्टर साहबले यो अर्घाखाँचीमा बसेर लामो समयदेखि बिरामीहरूको निम्ति जुन सेवा प्रदान गर्नुभएको छ, अस्पताल समितिले जुन सेवा प्रदान गरेको छ र सिङ्गो जनमानसले यसलाई अझ माथि उठाउनको निम्ति हामीले पोजिटिभली सकारात्मक रूपले यो अर्घाखाँची जिल्लाको स्वास्थ्य क्षेत्रलाई माथि कसरी उठाउन सकिन्छ र यसलाई 50 सयको बनाउँदै अझ जिल्लाको समुन्नत स्वास्थ्य क्षेत्रलाई कसरी अगाडि बढाउन सकिन्छ गर्ने मेरा साथीहरूलाई धेरै धेरै धन्यवाद, सहयोगी विषयले धन्यवाद, सबै सङ्घ संस्थाका प्रतिनिधिलाई धन्यवाद। हुन्छ, धन्यवाद।
धन्यवाद हेम लेकालीज्यूलाई। आदरणीय महानुभावहरू, अब सरकारी रूपमा 15 शैय्याको अस्पताल भए पनि यहाँ वास्तवमा भन्ने भने यी बेडहरू थपिसकेपछि यो 50 शैय्याको अस्पताल एक हिसाबले पुगिसकेको छ। कम चाहिँ जनशक्ति हुँदा, कम चिकित्सक हुँदा पनि यति ठुलो मात्रामा उहाँहरूले गरेको सेवाको बारेमा अब आइन्दा मिडियाहरूमा कम्तीमा डाक्टरै थोरै हुँदा, नर्सहरू थोरै हुँदा पनि जिल्ला अस्पतालमा यतिजना बिरामी भर्ना गएर उपचार भएको छ भन्ने जस्ता कुराहरू पनि मिडियाहरूमा आयो भने अझ डाक्टर साहबहरूलाई, अझ सिस्टरलाई एउटा काम गर्न हिम्मत हौसला हुन्थ्यो। धेरै बिरामी अब कहिलेकाहीँ महामारी हुँदा टिचिङमा पनि अटाउँदैनन्, वीर हस्पिटलमा अटाउँदैनन्, कहीँ पनि अटाउँदैनन्। पछि चाहिँ जसरी एउटा निम्न स्तरको वास्तवमा भन्यो भने अहिले जिल्ला अस्पतालमा सामान्य किसिमको मान्छे मात्रै यहाँ आएको छ, किनभने धेरै अस्पतालहरू प्राइभेट रूपमा पनि खोलिएका छन्, बाटा बाटा उपचार गर्ने छ, मान्छेसँग एउटा चेतना पनि भएको छ, मान्छेले अब उपचार गर्नको लागि जिल्लामा मात्रै होइन जिल्ला बाहिर पनि जाने हुन्छ। तर यहाँ आइसकेपछि जुन गुणस्तरको चाहिँ सेवा पुर्याउनु भएको छ, यो जतिसुकै बयान गरे पनि कम हुन्छ, किनभने म जिल्ला अस्पतालसँग पनि धेरै नजिक भएको व्यक्ति हुँ। जुन किसिमले अगाडि बढेको छ यो अत्यन्तै राम्रो छ। यहाँका डाक्टरहरू, यहाँका कार्यालय सहयोगीहरू देखिरहेको छ, अत्यन्तै खट्नु भएको छ। यति ठुलो ठाउँलाई स्वस्थ सफा गराउनको निम्ति उहाँले दिएको योगदान पनि हामीले कदर गर्न चाहन्छौँ। र अस्पतालसँग जहिले पनि र बिरामीसँग जहिले पनि सहकार्य गर्ने, जहिले पनि यस्ता सामाजिक काममा जहिले पनि अग्रपङ्क्ति रहने आदरणीय व्यक्तित्व अर्घाखाँची अस्पताल प्रणालीका अध्यक्ष पूर्व
आदरणीय डाक्टर जगन्नाथ तिवारीज्यू, पत्रकार महासङ्घका अध्यक्ष भीम लेकालीज्यू, पत्रकार साथीहरू, उद्योग वाणिज्य सङ्घका प्रतिनिधिहरू, अस्पतालमा कार्यरत कर्मचारीज्यूहरू, उपस्थित सम्पूर्ण मिडियाकर्मी साथीहरू र बिरामीका आफन्तजनहरू, यस कार्यक्रममा मैले यहाँ डाक्टर साहबसँग अस्ति आएर हाम्रो समाजका उपाध्यक्षसँग है यो सहजकर्ताको भूमिका निभाउन एउटा मैले आफूलाई भाग्यमानी सम्झेको छु। यस्ता कार्यहरूमा आगामी दिनहरूमा पनि विभिन्न सङ्घ संस्थाका माध्यमबाट हामी समाजमा सामाजिक कार्यकर्ताको हैसियतले आगामी दिनहरूमा पनि यस्ता सहयोगका हातहरू यस अस्पताललाई अगाडि बढाउन विभिन्न संस्थाहरूलाई हामी प्रेरणा गर्ने, उहाँहरूलाई चाहिँ सहयोग भूमिका निभाउने कार्यमा लाग्नेछौँ।
घडीमा प्रवेश गरेका छौँ। डाक्टर साहब आत्तिनु भएको छ बिरामीहरूलाई चेक जाँच गर्नको निम्ति, किन भन्दा हामी यहाँ जति ढिलो गर्छौँ त्यति चाहिँ बिरामीहरू आत्तिनुहुन्छ, अभिभावक आत्तिनुहुन्छ, त्यो आलोचना हुनसक्छ। त्यस कारण हामीले यो कार्यक्रममा छोटो लाने विचार गरेका छौँ। र भर्खरै मात्र यो अर्घाखाँची समाज जापान द्वारा जुन सामान हस्तान्तरण गर्नुभएको छ र उहाँले ग्रहण गर्नुभएको छ, प्रमुख अतिथि डाक्टर जगन्नाथ तिवारीज्यूलाई आफ्ना केही मन्तव्यहरू, केही भनाइहरू राखिदिनको निम्ति हार्दिक अनुरोध गर्छु।
धन्यवाद सहयोगी विशेष। यस अर्घाखाँची समाज जापान द्वारा आयोजित सामग्री हस्तान्तरण कार्यक्रमका यस समाजका उपाध्यक्ष कृष्ण केसीज्यू, त्यसै गरी यहाँ अर्घाखाँची अस्पताल प्रणालीका अध्यक्षज्यू, पत्रकार महासङ्घका अध्यक्ष, त्यसै गरी यहाँ उपस्थित अन्य पत्रकारज्यूहरू, उद्योग वाणिज्य सङ्घको प्रतिनिधि र यहाँ उपस्थित अस्पतालका डाक्टर साहबहरू, सिस्टरहरू र अन्य उपस्थित सम्पूर्ण बिरामीका कुरुवा र अन्य उपस्थित महानुभावहरू, यो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै सराहनीय काम जुन अर्घाखाँची समाजले आज गर्नुभयो। किनभने यो अस्पताल अर्घाखाँची जिल्लाको एकमात्र सरकारी जुन पहिले जिल्ला अस्पताल भन्ने गरिन्थ्यो भने अहिले चाहिँ अर्घाखाँची अस्पताल प्रदेश सरकार अन्तर्गत गइसकेपछि यसको नाम चाहिँ अर्घाखाँची अस्पताल भएको छ। र त्यसलाई चाहिँ अब 15 शैय्याको अस्पताललाई हामीले विगत, म यहाँ 5.5 वर्षदेखि कार्यरत छु, विगत लामो समयदेखि 36-37 बेडमा, 36वटा बेड त हामीसित यहाँ अहिले पनि छँदैछन्, 36-37 बेडमा चाहिँ हामीले सञ्चालन गरेका छौँ। र 15 शैय्याको चाहिँ अस्पतालको जुन संरचना र 15 शैय्याको अस्पतालको चाहिँ एउटा कर्मचारीबाट हामीले चाहिँ यति 36 बेडमा सञ्चालन गर्न निकै कठिन भएको छ। किनभने हामीलाई जुन नेपाल सरकारबाट, प्रदेश सरकारबाट जुन कर्मचारीहरू दिइन्छ त्यो चाहिँ 15 शैय्याको लागि भनेर दिएको छ। त्यही पनि यहाँको चाहिँ परिस्थितिलाई र यहाँको चाहिँ बिरामीको चापलाई मध्यनजर गरेर 36-37 बेडमा चाहिँ हामीले सञ्चालन गरेका छौँ। यही 36-37 बेड पनि यहाँहरूले देख्नुभयो होला, 1-1.5 महिना अगाडि चाहिँ हामीले भुइँमा सुताउने अवस्था आएको थियो र त्यतिखेर धेरैले चाहिँ यो बेडै नभएर हो कि बेड हामी दिन्छौँ चाहिँ बरु भुइँमा सुताउनु भएन भन्ने पनि कुराहरू आएको थियो। र त्यतिखेर मैले के भनेको थिएँ भने बेड त ठिकै छ, दिनु ल्याए पनि केही छैन, तैपनि हामीलाई राख्ने ठाउँ छैन। अहिले चाहिँ 36वटा बेड हामीसित यहाँले देख्नुभयो होला, टाइटली चाहिँ जति चाहिँ ठाउँहरू छ त्यतिमा चाहिँ हामीले चाहिँ राखेर सञ्चालन गरेका थियौँ। र केही दिन अगाडि, 2 दिन अगाडि मात्रै चाहिँ हाम्रो समाजको यस अर्घाखाँची समाज जापानको जुन उपाध्यक्ष र हाम्रो नारायण सर यहाँ आउनुभयो र उहाँले चाहिँ यस अस्पताललाई हामीले केही सहयोग गर्न चाहन्छौँ, के चाहिन्छ भनेर उहाँले भन्दाखेरि मैले उहाँलाई सरस्वती सबै देखाएँ र देखाउँदाखेरि हामीसित यहाँहरूले पनि देख्नुहुन्छ हाम्रो बेडहरू चाहिँ अलिक पुरानो जीर्ण भएका पनि छन्। त्यस्ता बेडहरूलाई चाहिँ रिप्लेस गर्न सकियो भने यो बेड ल्याएर राख्ने ठाउँ त अन्त छैन, तर ती पुराना बेडलाई चाहिँ हामीले चाहिँ रिप्लेस गर्न सक्यौँ भने जुन बिरामी, धेरै बिरामीहरूले के भन्नुहुन्छ, यो बेड साह्रै अप्ठ्यारो भयो, एकदमै गाह्रो हुँदो रहेछ यहाँ सुत्नलाई भन्ने चाहिँ हामीले गुनासो सुन्ने गरेका थियौँ। र त्यस्ता बेडहरूलाई चाहिँ आधुनिक प्रकारको फोल्डिङ बेड भन्छौँ हामीले चाहिँ, तलमाथि जतासुकै यो उठाउन मिल्ने बेडहरू हो यो। यस्तो किसिमको बेडहरू चाहिँ प्रायः जसो हामीले चाहिँ दमका बिरामीले सिधा गरेर सुत्न सक्नुहुन्न, उहाँलाई केही अग्लो उसमा चाहिँ राखेर चाहिँ उ गर्नुपर्ने हुन्छ। त्यस्ता बिरामीहरूलाई मध्यनजर गरेर चाहिँ यस्तो किसिमको बेडहरू चाहिँ अति आवश्यक छ भनेर मैले उहाँलाई कुरा राखेको थिएँ। त्यसै गरी अब बेला बेलामा अब गुनासो त आइरहेको छ, कहिलेकाहीँ यहाँ पानी हामीले यही हो दुईवटा चाहिँ यो एक वर्ष अगाडि चाहिँ यही water dispenser, hot water and cold water dispenser भन्छ यसलाई, यो चाहिँ हामीले राखेका थियौँ र त्यो भित्रभित्र केही समस्या भएर बिग्रिँदो रहेछ। तातो पानी नआउने भएको कारणले गर्दाखेरि त्यहाँ बिरामीहरूले चाहिँ तातो पानी पनि आएन, हस्पिटलमा केही पाउनु पऱ्यो भन्ने थियो। दुईवटा राखेको थिएँ, एउटा केही दिन अगाडि बिग्रियो र अर्को पनि राम्रोसित काम नगरेको अवस्था थियो। ठ्याक्कै उहाँलाई देखेँ, त्यो हिँड्दा हिँड्दै ल यो पनि अहिले तत्काललाई आवश्यक छ भनेपछि उहाँले यसलाई पनि गर्नुभयो। र बेड भइसकेपछि बेडको साइडमा राख्ने बेड साइड लकरहरू भन्छौँ हामीले, र यो बेड राम्रो हुने अनि बेडमा राख्ने चाहिँ ल जुन हामीसित भएका चाहिँ पुराना जीर्ण भएका छन् र त्यसलाई पनि हामीले रिप्लेस गर्न सकिने भयो। यो बेड साइड लकरहरू पनि आवश्यक छ भने अरू कुराहरू पनि मैले धेरै कुराहरू राखेको थिएँ। तत्काललाई चाहिँ 1 2 3 4 भनेर यसरी राख्दाखेरि उहाँहरूले चाहिँ उहाँको बजेटको परिधिभित्र रहेर उहाँहरूले चाहिँ आइसकेपछि कुरेर बस्नको लागि चाहिँ यो 3 सिटर बेन्च चाहिँ हुन त हामीसित पनि छन्, त्यही पनि अपर्याप्त भएको कारणले गर्दाखेरि अति राम्रो चाहिँ यो पनि उहाँहरूले चाहिँ प्रदान अर्घाखाँची समाज जापानबाट र सम्पूर्ण कर्मचारीको तर्फबाट चाहिँ यहाँलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु र सम्पूर्ण यहाँको बिरामीहरूको तर्फबाट पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, किनभने एकदमै सराहनीय काम हो। अब यो यसमा चाहिँ बिरामीहरू बस्नुहुन्छ, भोलिदेखि उहाँहरूले लेख्नु भएको छ कसले प्रदान गर्यो, यस्तो राम्रो काम गर्नुभयो भनेपछि यो त उदाहरणीय काम हो। यो अरूले पनि देखेर ए अस्पतालमा चाहिँ यो गर्न पर्दो रहेछ, हामीले जति कमाएका छौँ त्यो केही चाहिँ यो सामाजिक काममा लगायौँ भने आत्मसन्तुष्टि पनि मिल्छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको पनि उहाँहरूलाई धेरै भर दिन खोजा त होइन, पक्कै पनि उहाँहरू विदेशमा बसेर पसिना बगाएर केही होस्, आफ्नो देशलाई केही होस्, आफ्नो परिवारलाई केही होस्, सर्वप्रथम त आफ्नो परिवारलाई सोचिन्छ, त्यसपछि आफ्नो समाजलाई सोचिन्छ र धेरै गर्न सकियो भने यो राष्ट्रलाई सोच्ने हो, होइन। उहाँहरूले चाहिँ परिवारलाई केही भइसकेपछि अब केही समाजलाई सोचौँ भन्ने हिसाबले यो अस्पताल भनेको एउटा सामाजिक संस्था हो। यसमा चाहिँ उहाँहरूले चाहिँ जुन यो गर्नुभयो यसको लागि पुनः धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र केही चाहिँ रकमले उहाँहरूले चाहिँ एउटा 4वटा बेड अट्ने एउटा चाहिँ भवन चाहिँ बनाइदिँदै हुनुहुन्छ। यो पनि धेरै राम्रो काम हो। यो केही दिनमा कम्प्लिट हुन्छ होला, सुरु भइसकेको छ र यो पनि अलिकति आधुनिक तरिकाले उहाँहरूले चाहिँ व्यवस्थित तरिकाले पुरानो यहाँ बन्न लागेको एउटा यो भवन थियो, यो अब बजेट अभावले गर्दाखेरि यसलाई पूर्णता दिन पाएका थिएनौँ। 4-5 वर्षदेखि यो यत्तिकै लथालिङ्ग परेको थियो र यो पनि अब 2-4 महिनामै कम्प्लिट हुन्छ जस्तो लाग्छ। त्यो भइसकेपछि 4वटा बेड त्यहाँ पनि थपिन्छन् हाम्रो, होइन। त्यो कारणले गर्दाखेरि अहिले अब 36 छ, अब 40-50 बेड त यसै पुग्ने भयो। भए पनि हामीले चाहिँ दिनुपर्ने अवस्था आएमा चाहिँ हामीले दिन सक्छौँ, किनभने हाम्रो सिस्टरहरू, हाम्रो यहाँको कर्मचारीहरू धेरै मेहनत गर्नुहुन्छ, धेरै खटिया, हामी सबैजना एकदम खटेर काम गरेका छौँ भन्ने हो। किनभने यो अस्पताल भनेको एकदमै संवेदनशील ठाउँ हो। अलिकति एकछिन पनि यताउति कोही भइदियो भने चाहिँ मिडियामा जाने, अब जसलाई पनि त गाह्रो हुन्छ, ए यहाँ डाक्टर भएन, यहाँ सिस्टर भएन, सबै कुराहरू उहाँलाई थाहा हुँदैन। हस्पिटलमा चाहिँ 50 बेड नभएको जस्तो लाग्छ मलाई, अरू सबै 50 बेड भइसके। त्यो कारणले गर्दाखेरि हामीले पनि अब प्रदेश सरकार, किनभने पहिला पहिला अब मन्त्रालय भनिन्थ्यो, केन्द्रीय सरकार भनिन्थ्यो, अलिकति पहुँच पुग्न सक्थेन होला। अहिले त प्रदेश सरकार छ, यहाँका सबै हाम्रा चाहिँ माननीयज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामीले मिडियाले, हामी सबै समाजले चाहिँ उहाँहरूलाई घचघचाउनु पर्यो कि यसलाई चाहिँ 50 शैय्यामा चाहिँ परिणत गर्नु पर्यो, यहाँको चाहिँ संरचनाहरू बन्नु पर्यो। 50 शैय्यामा परिणत हुने बित्तिकै सबभन्दा सजिलो त के हुन्छ भने 50 बेड त यत्तिकै नै चलाएको हो नि, कमसेकम मेन पावर त हामीसित यहाँ स्टाफ त बढी हुन्थ्यो नि त, नर्सिङ स्टाफहरू बढी आउँथे, डक्टरहरू बढी आउँथे, सबै स्टाफहरू बढ्थ्यो नि त, काम गर्न सजिलो हुन्थ्यो। अहिले त 15 बेड भन्ने सञ्चालन 37 बेडमा सञ्चालन गर्ने, मेन पावर त त्यही हो। त्यो कारणले गर्दाखेरि अत्यन्त चाहिँ गाह्रो भएको अवस्थालाई चाहिँ मध्यनजर गर्दै सबैतिरबाट यो आवाज उठेमा चाहिँ यसलाई चाहिँ हामी 50 बेडमा चाहिँ परिणत गर्न सक्थ्यौँ। र पहिला कागजी रूपमा 50 बेड भइसकेपछि संरचनामा बन्ने कुरा त बिस्तारै बन्दै जान्थ्यो नि त, र मेन पावरहरू आउँथे, काम गर्न सजिलो हुन्थ्यो। यो कुरालाई पनि मैले यहाँ अहिले सानो कार्यक्रममा बिच राख्न चाहेँ, किनभने सबै मिडियाका साथीहरू हुनुहुन्छ, यो सबै कुराहरू चाहिँ मिडियामा जाओस्, यहाँका चाहिँ जनप्रतिनिधिहरूलाई हामीले घचघचाउन चाहिँ सहयोग पुगोस् भन्ने कुराहरू मैले राख्न चाहेँ। र पुनः यो कार्यक्रम आयोजना गर्नुभयो, यो उदाहरणीय चाहिँ काम गर्नुभयो। यसको लागि पुनः यस अर्घाखाँची समाजलाई, जापानलाई चाहिँ धेरै धेरै धन्यवाद र आभार व्यक्त गर्दै आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
भूमिको स्थानको एउटा बिरामीलाई 2.5 लाख रुपियाँ यतिको चाहिँ सहयोग गरेको छ। तर एउटा व्यक्तिलाई गर्दाखेरि के भयो भने त्यो व्यक्तिले मात्रै फाइदा पायो, सुविधा पायो, त्यो कुराहरू चाहिँ वास्तवमा समाजले लिन सकेन। पछिल्लोपटक उहाँले एउटा चाहिँ निर्देशन के गर्नुभयो भने अथवा उसमा हामीले जहाँ गर्छौँ त्यो सामाजिक रूपमा फाइदा होस्, जुन कुरा समाजले त्यसलाई ग्रहण गरोस्, त्यसलाई प्रयोग गर्न पाइयोस्। आज रकमका हिसाबले दिने हो भने एकजना व्यक्तिले 2.5 लाखसम्म चाहिँ ल उपचार गर्यो, तर 2.5 लाखको सामानले आज चाहिँ जिल्ला अस्पतालमा यति धेरै सामान र धेरै मान्छेहरूले यसलाई प्रयोग गर्न पाइने भयो। यस्तो किसिमको एउटा चाहिँ जुन अब यो समाजले काम गरेको छ, अत्यन्तै उत्कृष्ट र उदाहरणीय काम गरेको छ। र विष्टज्यूलाई पनि हामीले सम्मान व्यक्त गर्न चाहन्छौँ, उहाँलाई धेरै धेरै सम्झना गर्न चाहन्छौँ। उहाँका सम्पूर्ण टिम, 25 जनाको टिम र यो संस्थाका सबै 100 भन्दा बढी सदस्यहरूलाई पनि हामी यो कार्यक्रमको बिच सम्झन चाहन्छौँ। यहाँहरूले दिएको यो सहयोगको हामीले जति प्रशंसा गरे पनि कम हुन्छ। अब आफ्नो संस्थाका बारेमा र उपस्थित सबैलाई धन्यवादका शब्दहरूसहित र यसपछि हामीले फेरि यो फलफुल वितरण गर्ने कार्यक्रम पनि छ, सँगसँगै हामी फलफुल वितरण गर्ने कार्यक्रम गर्नेछौँ। लगत्तै यो औपचारिक कार्यक्रमको समापन गरिदिनको निम्ति म अध्यक्ष कृष्ण केसीजीलाई, उपाध्यक्ष, आज कार्यक्रमको अध्यक्ष कृष्ण केसीजीलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सहयोगी विषय ओझेल पर्न चाहन्छु। धन्यवाद, नमस्कार, अभिवादन।
धन्यवाद सहयोगी विषयजी, यस हस्पिटलका प्रमुख डाक्टर साहब तथा सम्माननीय व्यक्तित्वहरू, अर्घाखाँची हस्पिटल प्रणालीका अध्यक्षज्यू, पत्रकार अर्घाखाँची महासङ्घका अध्यक्षज्यू र विभिन्न पत्रकार साथीहरू, आज हजुरहरूको यस्तो व्यस्तताको बावजुद पनि यहाँ उपस्थित भइदिनु भयो। र हामी अर्घाखाँचीबाट जापान जाने, म गएको त 20 वर्ष भयो। हामी जाँदाखेरि धेरै थिएन, 20-25 जना थियौँ, तर अहिले बढ्दै गएर हाम्रो कमसेकम 400-500को हाराहारीमा छौँ जापानभरि हेर्दाखेरि। तर हामी टोकियो बेसमा 300 हाराहारीमा छौँ। र हामीले सोच्दै सोच्दै जाँदाखेरि 2015मा मात्रै हामीले एउटा संस्था गठन गर्न सक्यौँ। र आफ्नो लागि त हामीले गऱ्यौँ, अब समाजको लागि, आफ्नो जिल्लाको लागि, गाउँको लागि केही गरौँ भनेर हामीले फेरि अर्घाखाँची समाज जापान 2015मा स्थापना गऱ्यौँ। स्थापना गर्दा हामी थोरै थियौँ र बिस्तारै हामीले सदस्यहरू बढाउँदै गयौँ। र हामीले पहिला लेबी उठायौँ, त्यसपछि कोष पनि जम्मा गऱ्यौँ र आजीवन सदस्य बनायौँ, त्यसलाई अलि बढी रकम तिरेर बन्ने बनायौँ। अनि हामीले हरेक चाडबाडमा पनि कार्यक्रमहरू गऱ्यौँ र त्यसबाट उठेको पैसा जम्मा गरेर यहाँ पीडितहरूलाई हामीले धेरै सहयोग गरेका छौँ। व्यक्तिगत जस्तै क्यान्सर पीडित, मृगौला पीडित, अनि तपाईँको यो भूकम्प पीडित, आग लागि यस्तामा धेरै हामीले सहयोग गरिरहेका छौँ। र सामाजिक रूपमा अलि ठुलो सहयोग गरौँ, सबै जनताहरूले त्यसबाट सुविधा लिन पाउन् भन्ने हिसाबले अहिले चाहिँ हामीले अर्घाखाँची जिल्लाको हस्पिटललाई चुनेर यहाँ डाक्टर साहबहरूसँग सल्लाह गरियो। यसको लागि सहयोगी विशीजीले धेरै सहयोग गर्नुभयो र नारायण पौडेलजीले सँगै आएर हामीले डाक्टर साहबसँग भेट गरेर सल्लाह गरेर यो निर्णय गऱ्यौँ। र यसरी हामीले यसरी जिल्ला अस्पताललाई सहयोग गर्न पाउँदा हामी एकदमै खुसी छौँ। र हाम्रो समाजका सबै साथीहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूको सहयोगले गर्दा मैले यहाँ ल्याएर यसरी हस्तान्तरण गर्न पाएँ र आगामी दिनहरूमा पनि हामीले यसलाई जारी राख्नेछौँ। र हाम्रो नेपालमा कस्तो छ भने देश विकास भन्छौँ हामीले, तर विकास भनेको बेसिक हुन्छ। बेस हाम्रा स्कुल राम्रा छैनन्, हस्पिटल राम्रो छैन भने हामी कहिले पनि सम्पन्नशाली, पैसा मात्रै भएर हुँदैन। हाम्रो बेस भनेकै स्कुल राम्रो हुनु पऱ्यो, हस्पिटल राम्रो हुनु पऱ्यो। विकसित देशमा गएर हेर्नु हो भने स्कुल चाहिँ पराबी सबैभन्दा ठुलो हुन्छ, कलेजहरू साना हुन्छन्, पराबी ठुलो हुन्छ। बेस राम्रो हुनु पऱ्यो, हस्पिटल राम्रो हुनु पऱ्यो, किनभने स्वास्थ्य नै सबै चिज हो। हाम्रो स्वास्थ्य बिग्रियो भने पैसाले बचाउन सकिन्न, केही पनि गर्न सकिन्न, त्यो सम्पत्ति सिद्धे पनि हामीलाई एक मिनट पनि बचाउन सक्नुहुन्न उहाँले। त्यसैले हस्पिटल भनेको एकदमै संवेदनशील क्षेत्र हो। हाम्रा यहाँका समाजसेवी, यहाँका प्रतिनिधिहरू, जनप्रतिनिधिहरूले यसबारेमा सोचिदिनु हुनेछ भन्ने मैले पनि सोचेको छु र यो कुरालाई अगाडि पनि बढाउनेछौँ र मिडियाकर्मी साथीहरूले पनि अलिकति पहल गर्नुहोस्। र हामीले त यहाँ सिटी स्क्यान मसिनसम्म ल्याउने सोच बनाएका थियौँ र यसको लागि पनि पछि हामीले डाक्टर साहबसँग सल्लाह गर्नेछौँ होइन। त्यसको सञ्चालनमा पनि अलिकति प्राविधिक कठिनाइहरू हुँदो रहेछ यहाँ र हामीले जापानबाट गर्न सक्ने सहयोग हामीले गर्नेछौँ, तर यहाँ भएका प्रतिनिधिहरूले पनि अलिकति यसलाई केयर गर्नु पर्यो, ध्यान दिनु पर्यो, किनभने स्वास्थ्य नै सबै चिज हो। हाम्रो स्वास्थ्य बिग्रियो भने केही पनि काम छैन हाम्रो।
त्यही भएर यसलाई मध्यनजर गर्दै यसलाई अगाडि बढाउनेछौँ र आज यसरी हस्तान्तरण कार्यक्रममा उपस्थित हुने सबै साथीहरूलाई धन्यवाद दिँदै म यो कार्यक्रमलाई यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
डिस्चार्ज गरेको डिस्चार्ज गरेर बनायो भने बिरामी गइसकेको डिस्चार्ज गइसकेको एकदमै घट्छ अहिले थाहा भएन।
धन्य मेरो कुची।
आज यहाँ कार्यक्रम थियो, यसमा चाहिँ हामीले
एउटा उताबाट यता फर्काइदिनु है। पहने।
अर्घाखाँची समाज जापानले सहयोग गरेको।
सामान हस्तान्तरण थियो कि जापान समाजले चाहिँ तपाईँको चाहिँ बेड सेड भयो अनि बस्ने चाहिँ
यो 9 महिनाको भयो।